सफलता पाउनुहुनेछ। म तपाईहरुलाई यो शुभकामना दिन चाहन्छु। र म आफै पनि यद्यपि फास्ट फुड एसोसिएसन होइन, यो फास्ट फुडसँग सम्बन्धित अथवा एन्टरप्रेनर साथीहरू, मेरा दाईहरू, अग्रजहरूसँग म पहिल्यैदेखिबाट विद्यार्थी हुँदाखेरिबाट नै म जोडिएको थिएँ, सम्बन्धित थिएँ। यस अर्थमा कि हामी त्यहाँ जान्थ्यौँ, खान्थ्यौँ, किनभने हामी भात पकाएर खाने अवस्था पनि हुन्थेन। त्यसले गर्दा हाम्रो चाहिँ समय साँझमा पनि र बिहानमा धेरै जसो त बिहान दिउँसो त भ्याइँदैन, साँझमा अथवा चाहिँ एकपटक चाहिँ हामी फास्ट फुडमा जान्थ्यौँ। त्यो किन त्यस्तो आउँछ त? फास्ट फुड कल्चर जब सोसाइटीमा मान्छेहरू एकदम व्यस्त भए, आफ्ना काममा लागिरहे, मलाई लाग्दछ उद्यमशीलताको एकदमै विकास भयो, बजारीकरणको विकास भयो, विज्ञान र प्रविधिको विकास भयो। त्यसले गर्दाखेरि आफैले समय दिएर पकाउने खाने, त्यसको लागि लामो लाग्ने, खर्च बढी हुने, त्यसले गर्दाखेरि जुनसुकै विकसित देशको, अगाडि बढेका देशको स्वाभाविक कल्चर के हुन्छ भने फास्ट फुड कल्चर नै एउटा कल्चरको रूपमा आएको हुन्छ। त्यसले गर्दाखेरि कति फास्ट फुड रेस्टुरेन्टहरू छन् हामीसँग, अथवा कति उद्यम छन्, अथवा कति मान्छे आएर खान्छन् भन्ने कुराका आधारमा हामी कहाँ पुगेका छौँ भन्ने चाहिँ हेर्न सकिन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यो ठाउँको, त्यो देशको आएको अवस्थाले पनि त्यसलाई बताउँछ। यस अर्थमा म के मात्रै भन्न चाहन्छु भने नेपालमा फास्ट फुडको जुन हिसाबबाट विकास भइरहेको छ, यसमा क्वालिटी जुन आइरहेको छ, म यसप्रति खुसी व्यक्त गर्न चाहन्छु र अझै यसलाई व्यवस्थित बनाउनुहोस्, अझै अगाडि बढाउनुहोस्, म शुभकामना दिन चाहन्छु। तपाईँहरूको चासोमा म के मात्रै भन्न चाहन्छु भने एउटा चासो सधैँ आइरहन्छ कि 9 बजे पछाडि रेष्टुरेन्ट खोल्नै दिँदैन। अब हामीले हाम्रो देशमा बुझेको के हो भने एक सिफ्टमा काम गर्ने, त्यहाँभन्दा बढी 6 घन्टा 8 घन्टा काम गर्ने भन्ने मात्रै हामी बुझिरहेछौँ। एउटा मान्छेले त 6 घन्टा अथवा 8 घन्टा नै गर्ने हो, त्यहाँभन्दा बढी त उसको स्वेच्छाले हो। तर हामी देशले नै जम्मा 8 घन्टा काम गर्ने भयो भने यो देश अगाडि जाला? देशले त 24 घन्टा काम गर्नुपर्दछ। 24 घन्टामा 3 सिफ्ट हुनुपर्छ, 3 सिफ्ट हुनुपर्दछ। कुरा त्यो हो। त्यसले गर्दाखेरि यो कुरा हामीले यो कल्चरको रूपमा हामीले बुझेका छैनौँ। मैले एयरपोर्ट 21 घन्टा सञ्चालनमा ल्याए पछाडि ल्याउने प्रक्रियामा के भयो भने म मन्त्रीको रूपमा आइसके पछाडि ल 21 घन्टा चलाएपछि कसले गाडी चलाउँछ, कसरी जान्छ होटलमा, के खान्छ, हामीले त्यसमा चिन्ता गरिरहेका छौँ। मैले त्यति बेला उहाँहरूलाई भने जब 21 घन्टा जहाज चल्छ त्यस पछाडि त्यहाँ ट्याक्सी आउँछ, अनि त्यो गेस्टलाई लिनको लागि होटल आउँछ, होटल ओपन हुन्छ, रेष्टुरेन्ट ओपन हुनु पर्यो। 24 घन्टा देश ओपन नभइन्जेलसम्म अथवा जागृत नभइन्जेलसम्म 24 घन्टा हरेक कोही मान्छे त्यति बेला रेस्ट गरिरहेको हुन्छ, कोही मान्छेले काम गरिरहेको हुन्छ। यस्तो नभइकन त्यो देशको आर्थिक विकास हुँदैन। अहिले त अझ एयरपोर्ट व्यवस्थित गर्न लागेको भएर मैले हो भर्मण वर्ष 2020 को सुरुवातमै सकेसम्म 19 को अन्तिमसम्ममै
हामी 24 घण्टा एयरपोर्ट चलाउँछौँ। यो एयरपोर्टको टोटल निर्माण गरिसके पछाडि अरू एयरपोर्टहरू पनि हाम्रा चल्छन्। त्यसरी नै म यही वर्षमा, यही आर्थिक वर्षमा नै रेस्टुरेन्टहरू अथवा काठमाडौँमा चाहिँ काठमाडौँ, पोखरा लगायतका केही महत्त्वपूर्ण सहरहरू खुल्ने समय 9बाट 10, 11, 12 र भोलि भविष्यमा चाहिँ 24 घण्टा चल्ने बनाउनु पर्दछ। इन्डस्ट्रीहरूले चाहिँ जम्मा 8 घन्टा काम गरेर के हुन्छ?
हुँदैन। इन्डस्ट्रीहरू 24 घन्टा काम गर्नुपर्दछ। मैले त्यसो भन्दा एउटा मान्छेले 24 घन्टा काम गर्नुपर्छ भने होइन, एउटा मान्छेले 8 घन्टा काम गर्छ, 3 सिफ्टमा चल्छ, बल्ल उत्पादन बढ्छ। जब त्यसरी मान्छेले हरेक ठाउँमा काम गर्न थाल्छ हो त्यसलाई फास्ट फुड चाहिन्छ। फास्ट फुड पनि खुल्लो ओपन हुनु पर्यो। हाम्रो विकासको पुरातन सोचाइले हामी पछाडि परेको परै भयौँ। यो पुरातन सोचाइलाई बदलेर नयाँ सोच ल्याउनु छ। टुरिज्म सेक्टरमा नयाँ सोच आउँछ हो।
तपाईँहरू अलिकति आफ्ना ठाउँमा एकदम क्वालिटीको डिसिप्लिन एकदम अर्डरमा चाहिँ अझै व्यवस्थित बनाउनुहोस्। हो, त्यसका लागि म फास्ट फुड एसोसिएसनलाई के भन्न चाहन्छु भने सबैभन्दा राम्रो सेफ कुक ट्रेनिङ दिनुहोस्, अत्याधिक दिनुहोस्। जो हाम्रो नौजवान साथीहरू छन्, युवा युवतीहरू छन्, ट्रेनिङ दिनुहोस्। मलाई लाग्दछ ट्रेनिङको अभावमा, तपाईँ राम्रो स्किलको अभावमा अहिले पनि तपाईँले राम्रो जनशक्ति पाइरहनु भएको छैन। तपाईँले तपाईँकै लागि ट्रेनिङ दिनुपर्दछ र भोलि राम्रो ट्रेनिङ भइसकेपछि ऊ अरू ठाउँहरूमा पनि काम गर्न जान सक्छ। त्यसले गर्दाखेरि चाहे कुकको होस्, सेफको, चाहे चाहिँ त्यसको व्यवस्थापन, अरू अरू तपाईँहरूलाई चाहिने जनशक्ति जो तपाईँहरूमा अहिले काम गरिरहेको छ, काम गरिरहेकाहरूलाई पनि ट्रेनिङ दिनुहोस्। ट्रेनिङ सबैका लागि आवश्यक पर्छ। मैले पढिसकेँ, मैले त्यो जानिसकेको छु भन्दा हुन्न, मलाई पनि 6 महिनामा 1 वर्षमा ट्रेनिङ आवश्यक पर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, टुरिस्टहरूसँग कस्तो व्यवहार गर्ने, ग्राहकहरूसँग कस्तो व्यवहार गर्ने, कसरी चाहिँ हैन आकर्षित गर्ने, कसरी राम्रो प्रेजेन्ट गर्ने, कसरी सरसफाइ राख्ने, कसरी राम्रो पकाउने, कसरी राम्रो दिने, कसरी सफा गर्ने, यो कुराको ट्रेनिङ तपाईँले नियमित चलाउनु पर्दछ। एक वर्ष एकपटक ट्रेनिङ लिइसके पछाडि मात्रै हुँदैन, एकपटक पढेर सकिन्न। जाँच दिनका लागि एकपटक पढेर पुग्ला, तर काम गर्नका लागि सधैँ ट्रेनिङ आवश्यक पर्छ। एडभान्स सिकाउनु पर्यो। नयाँ नयाँ टेक्नोलोजी आएको छ, टेक्नोलोजीको कुरा सिकाउनु पर्यो। डेकोरेसनका नयाँ तरिकाहरू आएका छन्, ग्राहकले कस्तो कुरा मन पराउँछ त्यो सर्वे गराउनुहोस्। त्यसले गर्दाखेरि यो तपाईँहरूको एसोसिएसनले बिल्डिङ भवन बनाउनु भएको छ, म खुसी लागेको छ। यो भवनलाई कार्यालयको रूपमा मात्रै होइन, निरन्तर चलिरहने ट्रेनिङ बनाउनुहोस् र तपाईँको स्टाफ वर्षमा एकपटक उसले ट्रेनिङ प्राप्त गरेकै होस्। त्यो 5 दिनको हुन्छ कि 7 दिनको हुन्छ कि 10 दिनको हुन्छ कि कतिपय सन्दर्भमा 1 दिनको हुन्छ कि जति आवश्यक छ गर्नुहोस्। र तपाईँहरूको म्यानेजरहरू अथवा चाहिँ ओनरहरूले पनि ट्रेनिङ लिनु आवश्यक छ। हामी कहाँ के चलन छ, म त ओनर हो, साहु हो। तपाईँ डिसिप्लिनमा जानुहुन्छ भने तपाईँ ओनर हो र त्यहाँ काम गरिरहनु भएको छ भने तपाईँ कामदार पनि हो। जबसम्म ओनरले म आफै काम गर्ने मान्छे हो भन्ने ठान्दैन, प्रगति हुँदै हुँदैन। तपाईँहरूको आज प्रगति म यहाँ देखिरहेको छु, धेरैको प्रगतिको कारण तपाईँहरू ओनर पनि हुनुहुन्थ्यो, तपाईँ काम गर्ने मान्छे पनि हुनुहुन्थ्यो, त्यही भएर तपाईँहरूको प्रगति भएको। अझ यसलाई विकसित समृद्ध बनाउनुहोस्, म यो अनुरोध गर्न चाहन्छु। म यसैलाई सल्युट गर्न चाहन्छु। काम नगरिकन, पसिना नबगाइकन, आफ्नो केही पनि नगरिकन खालि चाहिँ म त साहु भनेर भन्ने मान्छेले राम्रो एजुकेसन दिन पनि सक्दैन र राम्रो एन्टरप्रेनरसिप डेभलप गर्न पनि सक्दैन। आफूलाई चाहिने स्किलहरू आफूले पनि ल्याउनु पर्दछ। र कुनै संसारमा कुनै कामहरू पनि सानो छैन। जब महान उद्देश्यका लागि गर्नुभएका छन् भने सबै कामहरू समान छन्, उच्च कोटिका छन्। यो काम उच्च कोटिको, यो काम न्यून कोटिको भन्ने छैन।
कामलाई सम्मान गर्नेले सबै कामहरू उच्च कोटिका छन्, किनभने ती सबै कामले हामीलाई समृद्धिको यात्रा होइन र? त्यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ सोच्नुहोला। म यही भन्न चाहन्छु, तपाईँहरूकोमा रेगुलर ट्रेनिङ चलोस्। बरु म एउटा भन्न चाहन्छु, तपाईँको ट्रेनिङ स्टार्ट गर्दा सुरुमा म पनि आउनेछु। ट्रेनिङ स्टार्ट गर्नुहोस्, राम्रो स्किल दिनुहोस्। र एउटा कुरा त म ग्यारेन्टी भन्छु, 1-2 महिनाको बिचमा नै तपाईँहरूको चाहिँ यो खुल्ने समयलाई हामीले चाहिँ बढाउनेछौँ। यसमा कुनै चिन्ता नगर्नुहोस्, यसमा वर्कआउट भइरहेको छ। अब अर्को खुसीको कुरा म सुनाउन चाहन्छु। हामीले भ्रमण वर्ष 2020लाई अगाडि बढाएका छौँ। 2020 सँगसँगै 2020 का लागि मात्रै होइन, पछिसम्मका लागि हो। हामी 20 लाख टुरिस्ट भनेका छौँ। 20 लाख भने एकदम ठुलो कुरा छैन। नेपालमा 1 करोड टुरिस्ट नआइन्जेलसम्म अनि कुल राष्ट्रिय उत्पादनमा 20% कन्ट्रिब्युसन नभइन्जेलसम्म हामीले टुरिज्मको यात्रामा विश्राम दिनै हुन्न, हामी अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि हामी
2020को त्यो तयारीमा लागिरहेका छौँ र अहिले हाम्रा तयारी र कामहरूले तपाईँहरूले हेर्नुभएको छ, चाइनिज टुरिस्टहरूको सङ्ख्या विगतको भन्दा 125% बढेको छ। भारतीय टुरिस्टहरूको सङ्ख्या 87% बढेको छ। इभन न्युजिल्यान्ड र अरू यस्तो अरू युरोपियन मुलुकहरूको टुरिस्टको सङ्ख्या पनि अहिले गएको वर्षभन्दा 60%ले, अमेरिकाको टुरिस्टको सङ्ख्या पनि त्यति पर्सेन्टले बढेको छ। अब हामीले सम्पदाको पुनर्निर्माण एकदम अभियानका साथ गराएका छौँ। काठमाडौँको सडक र सफा, काठमाडौँलाई राम्रो सडक र सफा मात्रै बनाउन सक्यौँ भने दुईटा च्यालेन्ज छन्। काठमाडौँमा होटलको कमी पनि छैन, रेस्टुरेन्टको कमी पनि छैन, फास्टफुडको कमी पनि छैन। काठमाडौँमा कमी छ सडक, राम्रो सडक। काठमाडौँमा कमी छ स्वस्थ हावाको, धुलो हिलो नभएको अवस्थाको हो। यो दुईटा माथि हामीले जित्नु पर्दछ र अहिले हामी धेरै सम्पदा पुनर्निर्माण गरिसकेका छौँ। अब एक वर्षमा अत्यधिक सक्नेछौँ। आज मात्रै हामी स्वयम्भू चाहिँ ओपन गर्दैछौँ। अब हामी कृष्ण मन्दिर 8 गते ओपन गर्दैछौँ। पशुपति चाहिँ धेरै त्यहाँको सम्पदा हामीले निर्माण गरिसकेका छौँ। भक्तपुरमा धेरै निर्माण गरिसकेका छौँ। काठमाडौँ हनुमान ढोकाको वरपर गद्दी बैठक र अरू अरू हामीले निर्माण गरिसकेका छौँ र अरू एक डेढ वर्षमा रानी पोखरी र धरहरा जस्ता कामहरूमा अल्झिरहेको थियो, त्यो अल्झाएकोलाई फुकाएर अगाडि बढाएका छौँ। त्यसले गर्दा यो सम्पदाको पुनर्निर्माण सँगसँगै हामी के गर्दैछौँ भने यी सबै ठाउँहरूमा जानको लागि राति 8 बजे पछाडि, 7-8 बजे पछाडि नाइट लाइफ हामी त्यहाँ लाइटिङ गर्ने र नाइट लाइफ विद्युतीय गाडीबाट चाहिँ जाने बनाउँछौँ। त्यस्तो अवस्थामा स्वाभाविक फास्ट फुड त्यति बेला पनि आवश्यक छ। हामी नाइट लाइफ किन यो नाइट लाइफ सुरु